साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियो चाहिँ अब हाम्रो एपिसोड 2 भइहाल्यो के अरे। अघिल्लो एपिसोडमा चाहिँ मैले अमलेशगञ्जसम्म आएर देखाएको थिएँ। कुहिरो लागिरहेछ अनि म चाहिँ अहिले पथलैयाबाट अगाडि लागिसकेँ। यहाँनिर पथलैया जङ्गल सुरु हुने बेला टक्क एक ठाउँमा गरम गरम एकदम कडकवाला चिया खाइयो। म र हाम्रो एकजना दाई हुनुहुन्थ्यो, सँगै बसेर चिया खाइयो। अनि गोप्रो पनि चार्जमा थियो, फोन पनि चार्जमा थियो। फोन चाहिँ अझै चार्जमा छ, गोप्रो चाहिँ भर्खर निकालेर मैले एपिसोड 2 को लागि भिडियो खिचिरहेको छु। अहिले चाहिँ अब डेली नभए पनि एक दिनको ग्यापमा चाहिँ रेगुलर भिडियो हाल्ने, जस महिना 15वटा भिडियोसम्म चाहिँ नघटाउने टार्गेट भनेर अब जो खिचिरहेको छु भिडियो है। सो आशा छ तपाईँहरू सबैजनाले यसलाई हेरेर लाइक कमेन्ट सेयर गरेर होइन, सब्सक्राइब गरेर मलाई अझै तपाईँहरूले थप हौसला ऊर्जा दिनुहुनेछ भन्ने आशा राख्दछु। चिया खाइसक्यो त के, अहिले त घाँटी नै कडक्क पो बनाइदियो त, कडक थियो नि त चिया, त्यसैले गर्दाखेरि। सो अब मलाई बर्दिवास जानु छ। बर्दिवास गएर अब यतातिर गाडीको काम गर्ने भनेको यहाँ डिजेल हाल्दा के के गर्दा अलिकति भ्याइनँ मैले। सो अब बर्दिवासमै गएर बनाउनु पर्छ, टक्क बेलुका पनि हुन्छ त्यहाँबाट। र अब आजको बेलुका हेरौँ म बेतनी अथवा घुर्मी अथवा कहाँसम्म बाँसबारी एरिया कुन ठाउँसम्म पुग्छु। र भोलि चाहिँ सोलुखुम्बु पुगिन्छ। र आज अलिकति कामहरू यताउता गर्दा गर्दै पनि ढिलो भयो। यो चिसो मौसममा पनि गाह्रो छ, तपाईँको कुहिरोले दिउँसै पनि केही नदेखिने, राति पनि त्यस्तो अचम्मै क्या भयङ्कर देख्न सक्नुहुन्छ। त्यस्तै छ। यी बेड बिस्तारा पनि उठाएकै छैन, यस्तै हुन्छ। बेलुका भयो कि कुटुक्क सुतिहाल्ने, झ्याप्पै उठ्ने, त्यहाँको ओढ्ने चिज मिलाउने, अरू समाएर हिँडिहाल्ने हो। अनि अझ यो पनि छ, अर्को पनि छ चिसोबाट बच्नको लागि त। र योभन्दा अगाडिको एपिसोड तपाईँले हेर्नुभयो कि भएन, हेरेको भए पक्कै पनि मन पऱ्यो होला। त्यसमा चाहिँ जस आइफोनबाट खिचेको दामी दामी सिनेमेटिक सर्टहरू राखेको थिएँ मैले। र अहिले चाहिँ जो गोप्रोबाट बनाइरहेको छु नि त, अलिक क्वालिटी चाहिँ फरक पर्ने रहेछ। यो इन्डियन गाडीहरू धमाधम आइरहेछ। लौ त साथीहरू, अब बाटो बाटोमा यसो कुराकानी गर्दै म तपाईँहरूलाई अब आज हेरौँ, अब आजको बेलुकासम्म लैजान्छु है। भनेपछि त अहिले यत्रो धेरै बोलिसकेँ। सो अब चाहिँ मैले बिस्तारै बिस्तारै मात्रै देखाउनेछु र आज राति बेलुका सुत्ने बेलासम्मको क्रियाकलापलाई आजको यो एपिसोड 2 मा मैले समेट्ने कोसिस गर्नेछु है। साथीहरू, गाडी चाहिँ मिठो हिँडिरहेछ, चिसो मौसम छ, सिसाहरू टक्क लगाएर हिँडिरहेको छु म। अनि के कुरो गर्नु खै, अब हेरौँ कति समय लाग्छ। दिउँसै यता त अहिलेसम्म नि घाम लागेको छैन, हेटौँडामा चाहिँ अलिअलि लागिरहेको थियो घाम है, यता त घाम नै लागिरहेको छैन, पुरै सिसाभरि ओसिएको छ क्या। ओसिने भन्दा नि शीतै परेको छ, पानीको छिटा नै क्यामेरामा चाहिँ क्लियर देखेको छ। फेरि यस्तो छ, सर हिँडिरहेको छ। अब गाडीहरू अलिक त्यस्तो भिडभाड छैन यता चाहिँ, चिसो भएर पनि होला है। बिच बाटो भए तापनि यहाँ धेरै खाल्डाखुल्डीहरू भएको हुनाले गाडी नै झकझक झकझक गर्छ क्या यहाँनिर। अब हामी निजगढ आइपुग्न थालेको छौँ। निजगढ, त्यस पछाडि चपुर, त्यस पछाडि फेरि लालबन्दी, के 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 आउँछ, नवलपुर, के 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 धेरै पो छ त ठाउँको नामहरू। लगभग 100 किलोमिटर आसपास हुनुपर्छ त्यहाँ। पथलैयाबाट बर्दिवास 100 कति किलोमिटर होला।
गाडी हेर्नु त कत्रो छ माल, आम्मामामा। निजगढ काठमाडौँ फास्ट ट्र्याक यहाँनिरबाट है साथीहरू। ल है साथीहरू, फाइनली अब हामी पुगिसकेका छौँ निजगढ बजारमा। अब यहाँबाट त पथलैयाबाट अगाडि आइसकेपछि पुरै तराई सुरु भयो नि त है, प्रपर मधेस एरिया है। अब यो एरियामा त झन् घाम नै लाग्दैन कति पनि, घाम लाग्ने त कुरै छोड्नु, पुरै पानीको शीत परिरहेछ कि सिसाभरि पुरै पानी पानी भएको छ। अबको केही समयमा हामी चपुर पुग्नेछौँ। साथीहरू फाइनली अब चाहिँ म आइपुगेँ चपुर भन्ने ठाउँमा, चन्द्रपुर है। चपुरको बजार चाहिँ यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चिसोको अवस्था त एकदम बढ्दो छ, दिनभरि घाम नलाग्ने, अब यस्तो हुने भनेपछि त कति गाह्रो हुन्छ होला है। तर अब यस्तो ठाउँ बसेपछि चाहिँ टक्क है तातो तातो खानेकुरा खायो मजाले। बवाल। अब बागमती भन्ने ठाउँ आउँछ अबको केही समयमा, त्यस पछाडि के हो यो गाडी कता हो जाने? दिउँसोमा त ठिकै छ यस्तो भए पनि, रातिमा यस्तो भयो भने त साह्रै गाह्रो हुन्छ, किनभनेदेखि रातिमा त अब अँध्यारो पनि हुन्छ नि त, अनि लाइट बाल्नु पऱ्यो, लाइट पनि फेरि अब नर्मल मात्रै लाइट पनि हुँदैन, झिलिमिली लाइट हुन्छ प्रायः सबको गाडीमा। अनि यो पानी राम्रोसँग सफा भएको हुँदैन नि त, अनि ओसेको हुन्छ सिसा, आम्मामा यस्तो नमजाले आँखामा टल्किन्छ, अनि राम्रोसँग क्लियर देख्दा पनि देख्दैन कि यसरी लाइट बल्यो भने त। त्यसले गर्दा चाहिँ रातिमा निकै गाह्रो हुन्छ, एकदम जोखिम यात्रा हुन्छ। ल त साथीहरू, अब हामी बागमतीतिर अनि लालबन्दीतिर गएर भेट्छौँ है, बर्दिवासतिर गएर। वाह। साथीहरू फाइनली अहिले चाहिँ हामी पुगिसक्यौँ बागमती है। यहाँसम्म चाहिँ कुन जिल्ला पर्छ? बागमती बजार हो। अब बागमती पुल आउँछ। घर मेरो रौतहट चन्द्रनिका भनेपछि त्यहाँसम्म त रौतहट नै पऱ्यो होला, यो पनि रौतहट नै हुनुपर्छ र योभन्दा उता चाहिँ अब सर्लाही हुनुपर्छ जस्तो लागिरहेको छ है मलाई। अब सर्लाही अनि त्यस पछाडि के अरे त्यो महोत्तरी, बर्दिवास त फेरि महोत्तरी जिल्ला हो। मौसम त है क्या मजाले लोकल कुखुरा काटेर तातो सुप हान्ने, चपक्क क्या आगो ताप्दै बसेर रैला हान्ने खालको पो छ यार। के गर्ने अब। यो चाहिँ बागमती पुल है।
अहिले हामी हरिवनतिर छौँ। अबको केही समयमा 8-9 किलोमिटरमा लालबन्दी पनि आइपुग्छ। त्यसपछि लालबन्दी पनि 1-1.5 घन्टामा हामी बर्दिवास पुग्छौँ। यो बाटोमा अहिले एकदमै भिडभाड छ अनि प्लस झन् यो उखु बोकेको गाडीहरू एकदम धेरै मात्रामा छ क्या। अनि उखुको गाडीहरू अब ढालाभन्दा नि बाहिर बाहिरसम्म एकदम ठुलो धेरै मात्रामा लोड गरिएको हुन्छ। त्यसले गर्दा बाटै छेकेर हिँडिरहेको हुन्छ अनि गाडी एकदम जाम भइरहेछ। र यस्तो चिसो मौसममा पनि मान्छेहरू कति ओहोरदोहोर गरिरहेछ क्या, आम्मामा, बाइकमा गाडीमा है भिडभाड निकै नै छ। र आज नयाँ वर्ष भएको भएर पनि होला। ए बाफ्रे बाफ्रे बाफ्रे, बवाल चिसो भइरहेछ हौ यहाँ त। ओ साथीहरू, अब के भन्ने, रात पऱ्यो भन्ने कि जस्ताको तस्तै छ भन्ने। अब बिहानबाटै यस्तो रहेछ मौसम यहाँ। अहिले चाहिँ हामी सर्लाही जिल्लाको लालबन्दी बजारमा आइपुग्यौँ। अब यहाँबाट 26 किलोमिटर जति बाँकी छ बर्दिवास पुग्नलाई। बाफ्रे, पुरै शीत परेर क्या सिसा त यस्तो भइसक्यो कि। र हरिवनबाट दुईजना दाईहरूलाई लिफ्ट पनि दिएर आइयो गफै गफमा। रवि कि बालेन भनेर गफ भइरहेको थियो। उहाँ फेरि रविपट्टि पर्नुभएछ, म फेरि प्योर बालेनपट्टि। अनि तर एकअर्कालाई अब मन पराउन पाइयो, तर आफ्नो आफ्नो विचारका होइन, विचार त राख्न पाइयो नि। अनि यही बसहरू भए कसले चाहिँ देशको बारेमा राम्रो गर्छ, को चाहिँ राम्रो भनेर यस्तै कुरा गर्दै आइरहेको थियो। अब फेरि अब कुराकानीहरूलाई अब त्यसरी भिडियोमा कैद गरिदिन पनि भएन होइन। अब अरूको पनि गोपनीयताको ख्याल गर्दै त्यत्तिकै हामी गफ गर्दै आएका थियौँ। एकजना दाइ चाहिँ रक्सौलतिर जब गर्नुहुँदो रहेछ, अनि यस्तो बेला भने बेला गाडी नपाएर बस्नु भएको रहेछ। अनि उहाँहरूको पनि गाडी रहेछ, यसो हात दिएर गाडी स्टेरिङ घुमाएको जस्तो गर्नुभयो। अनि मैले टक्क साइड गरेर रोकिदिएँ। त्यो उखुको गाडीहरू भएको ठाउँनिरबाट लिफ्ट दिएर गफ गर्दै आयो। उहाँहरू चाहिँ लालबन्दीमा झर्नुभयो, म चाहिँ अब यहाँबाट निस्केँ है। ओहो, मौसम त है। साथीहरू, अहिले चाहिँ म बर्दिवास आइपुगेँ। राति चाहिँ झमक्कै रात परिसक्यो, 6 बज्न थालेको छ पुरा है। सिसा त केही नदेखिने अब। त्यस पछाडि बत्ती टलक्क टल्किएर गाह्रो हुने भइरहेको थियो। यहाँ अब अलिकति काम छ थोरै गाडीको, अनि यति बनाएर अनि निस्किनुपर्छ। अब चाहिँ फेरि बर्दिवासबाट माथि लागिसकेपछि त्यस्तो भिडभाड पनि हुँदैन, अलि सजिलो होला भन्ने आश छ। सो अब आधी घन्टा जस्तो लाग्छ, म यहाँ काम गराउँछु अनि निस्किनुपर्छ है। साथीहरू, लगभग आधी घन्टा 1 घन्टै लाग्यो यो कामहरू गर्दा, खाजासाजा खाइयो र अझै पनि त्यस्तै छ, दिनभरि घाम पनि लागेन होइन। सिसा दुई तिनचोटि सफा गरिसकेँ, फेरि पनि शीत परेर उस्तै भइसक्यो। अहिले चाहिँ म ठ्याक्कै बर्दिवास बजारको यो मेन चोकमा आइपुगेँ। अब यहाँबाट चाहिँ हामी उकालो लाग्नुपर्ने हुन्छ देब्रेपट्टि है। चिसो अत्यन्तै। लेफ्ट। ल है, अब हामी एकैछिनमा आधी घन्टा जस्तो लाग्छ हामीलाई भिमान पुग्न। भिमानबाट फेरि कटारी पुग्नुपर्ने हुन्छ। त्यो साइड पनि पुरै कुहिरो लागिरहेको हुन्छ। अब हेरौँ, कटारी गएर सुतिन्छ अथवा कटारीभन्दा माथितिर गइन्छ, के हुन्छ म अगाडि गएर तपाईँहरूलाई जानकारी गराउनेछु है। साथीहरू, फाइनल्ली म चाहिँ अब राति भइसक्यो है पुरै, अनि एक्लै गीत सुन्दै गर्दै गर्दै गर्दाखेरि अब उदयपुर जिल्लाको कटारी बजार आइपुग्यो भनौँ। यहाँबाट ठ्याक्कै कटारी अब प्रवेश भयो। अब यो समयमा हुस्सो लागेर यति गाह्रो बनाएको छ नि, अब विचार गर्नुहोस् न, बिहानबाट बेलुकासम्म दिनभरि घामको एक झुल्को देख्न पाइएन। तराई एरियामा पत्लैया जस हेटौँडा अम्लेशगञ्ज लागेबाट नै, र अहिले पनि वाइपर चलाउँदै हिँड्यो, एकैछिनमा फेरि यो पानी परेको भयो भने अलि वाइफाईले नि सजिलो काट्छ, यो शीत जमेको हुन्छ, साह्रै गाह्रो साह्रै गाह्रो, केही नदेखिने। उताबाट गाडी आयो भने झलझलाट उही फेरि अन्दाजको भरमा क्या, पहिल्यै यसो अपडाउन गरेर बाटो हेर्ने अनि त्यसपछि अन्दाजको भरमा गाडी सट सट पास गराउनु पर्छ, यस्तो छ अवस्था। अब चिसो पनि के साह्रो चिसो हो यार, आम्मामा पेटै दुख्ने क्या चिसोले बढी। हेर्नुहोस् है, अब हामी यो चाहिँ ठ्याक्कै आइपुग्यो कटारी। हेर्नुहोस् भनेर नि के देखाउने, केही देख्दैन है। अब कटारीबाट अब जङ्गलको बाटो एक्लै लुखुर लुखुर हिँड्नु पऱ्यो, अनि अलि माथि बेतेनतिर गएर सुत्नुपर्छ अब। साथीहरू, अहिले अब पुरै अँध्यारो, झमक्कै अँध्यारो राति भइसकेको छ, 9:30 10 बज्ने समय भयो। अब आजको खानापिना त्यही बर्दिवासको नास्ताले नै धानिरहेछ। अब मलाई अब हेरौँ बेतेनी गएर यसो होटल खुल्ला रहेछ भने खाइदिने, नत्र त्यत्तिकै सुत्न पर्ला। बाहिर कुहिरो पनि लागेको छ अनि बाटोको अवस्थाले गर्दाखेरि पुरै धुलो पनि उडिरहेछ। तपाईँको अब के भन्छ अरे, बाटो अलि खतम भएर अलि कुदाउन नि मिलेको छैन, बिस्तारै एक नम्बर एक नम्बर हिँड्न परिरहेछ। दुई दुई हिँड्दा फेरि घिची घिची पुरै उफ्रिन्छ। बिस्तारै उकालो चढिरहेको छु म चाहिँ। अब हेरौँ एक घन्टा एक डेढ घन्टा लाग्छ होला। अब 11 11:30 बजेतिर म बेतेनी पुगेर अनि सुत्नुपर्छ। सो अब कति देखाउनु यो चुइक चुइक गाडी हल्लिएको है, सुत्ने बेला भेटौँ अब। साथीहरू, बाटोको अवस्था यस्तै नै छ। अब खाल्डाखुल्डीमा यही माटोलाई सम्झाउँछ, माटोले पुर्छ है, सुकेर फेरि अहिले चाहिँ यो चिसो माटो हालेको भएर धुलो उडेको छैन। यहाँभन्दा तलतिर त रातिमा आफू एक्लै हिँड्दा पनि आफ्नै गाडीको धुलो आफै भित्र क्या यहाँभित्र आएर हैरान बनायो भन्ने दिउँसो गाडी सरासरी हिँड्ने बेला कस्तो हालत हुन्छ होला। अब अर्को ट्रिप आउँदाखेरि दिउँसोमा पऱ्यो भने एकजना साथी पनि घुमाउन लिएर आउँछु त्यो बेला, अनि वास्तविक दृश्य देखाउने छु है। टर्निङ आयो है, टर्निङ। अहिले चाहिँ म 2 नम्बर गियरमा सरासर उकालो चढिरहेको छु। यहाँनिर यस्तो खाल्डाखुल्डी थियो, अहिले चाहिँ जे होस् बनाएको रहेछ, तर यो धुलो त हो नि, फेरि गाडी अलि केही समय हिँडेपछि फेरि खाल्डो भइहाल्ने रहेछ क्या, बहुत गाह्रो यार। ओहो, म चाहिँ अहिले एक्लै लुखुर लुखुर फिल्मी गीतहरू सुन्दै हिँडिरहेको छु। निन्द्रा लाग्ने जस्तो छाँटकाँट आइरहेकै छैन, गीतकै तालमा कुदिरहेको छु साथीहरू। अब केही समयमा आधी घन्टा जति लाग्छ मलाई यहाँबाट बेतेनी पुग्नलाई, अनि बेतेनी पुगेर चाहिँ सुतौँ कि भन्ने सोचिरहेको छु। हेरौँ, निन्द्रा लागेन र यस्तै जोस चल्यो भने म अगाडि नै गइदिन सक्छु। हेरौँ के कसो हुन्छ, म अगाडि गएर जानकारी गर्नेछु है। साथीहरू, अहिले चाहिँ राति ठ्याक्कै 12 बजिसक्यो। अब धेरै त्यहाँ बेतेनीतिर सुत्ने भनेको मान्छे म, अलिकति त्यहाँनिर पनि सुत्न मन लागेन, फेरि गाडीहरू पनि थुप्रो रहेछ त्यहाँ। त्यसैले गर्दाखेरि चाहिँ म बेतेनीभन्दा नि अगाडि गाउँबारी भन्ने ठाउँमा आइसकेको छु र यहाँनिर चाहिँ अब टक्क सुत्न पर्यो, बेड बिस्तारा यसो धुलो सुलो झार्न पर्यो। अनि हो यो झिलिमिली लाइट रहेछ। अब एकछिन बेड सफा गरेर अनि सुत्न पर्यो। र आजको भिडियोलाई पनि यहाँनिर सकौँ, भोलि फेरि उठेबाटको नयाँ दिनको नयाँ एपिसोडमा हामी हेर्नेछौँ है। ल त साथीहरू, अब बिस्तारै नि मिलाइयो, सुत्न नि पर्यो, अब जस्तै गरेर सुत्न पर्यो। ल ननस्टप हिँड्यो नि त धुलो धुलोमा, धुलो पनि खाइयो अलिअलि रातिमा, एक्लै भए पनि लुखुर लुखुर एक्लै हिँडेको है। त्यस पछाडि अब ननस्टप उकालो हिँडेको भएर गाडी पनि हल्का हिट भएछ अनि भित्र तातो भइरहेको थियो। अहिले त बाहिर त चिसो छ, तर पनि आफूलाई चाहिँ गर्मी फिल भइरहेछ। अब ज्याकेट स्याकेट खोलेर सुत्यो भने त अहिले फेरि बिहानमा त अति चिसो बनाउँछ नि त, एकछिन मात्रै हो यो गाडीभित्र केबिन तातेको भएर। अब चाहिँ छपक्क सुत्नुपर्छ। अनि बिहान अब अलार्म नराख्ने, जति बेला निन्द्रा खुल्छ अनि उठेर हिँड्नुपर्छ। सो अब हामी अर्को एपिसोडमा भेट्नेछौँ है। अहिलेलाई चाहिँ म अब सुत्छु। Bye bye, good night.